जस्तै यो कर्मचारी सङ्गठनको यहाँ आफै महासचिव हुनुहुन्छ र अब सरकारले खास गरी ट्रेड युनियन खारेजको मुद्दालाई निकै जोडतोडले उठाइरहेको छ। यसप्रति यहाँहरूको धारणा के हो? कर्मचारी सङ्गठनले सरकारले काम गरेनन्, काम गर्न दिएनन् भन्ने जुन तर्क वितर्कहरू छन्, यसको पेरिफेरीमा रहेर यति बेला ट्रेड युनियन खारेजको विषयमा मुद्दा निकै घनीभूत भइरहेको बेलामा यहाँहरूको प्रतिक्रिया के छ?
सर्वप्रथम त टिभी टुडेमा यहाँले कार्यक्रमको लागि बोलाउनु भयो, त्यसको लागि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको प्रश्नमा के यहाँलाई अनुरोध गर्न चाहन्छु भने नेपाल निजामती कर्मचारी सङ्गठन विक्रम सम्वत 2047 साल वैशाख 7 गते आफ्ना पेसागत माग मुद्दाहरूका सँगसँगै निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, पारदर्शी, जवाबदेही बनाउने ढङ्गले नागरिक मैत्री प्रशासन कायम गर्दै सुशासन कायम गर्ने उद्देश्यका साथ स्थापना भएको निजामती क्षेत्रको पहिलो र सबैभन्दा ठुलो राष्ट्रिय स्तरको ट्रेड युनियनको विषय, ट्रेड युनियन रहेको विषय यहाँलाई सर्वविदितै छ। हामीले हाम्रा माग मुद्दाहरूलाई उठाउने क्रममा तपाईँले यहाँ अहिले क्वेसन गर्नुभएको थियो, निजामती सेवालाई पारदर्शी बनाऊँ, सक्षम बनाऊँ र यो सेवा अब पुरानो हिजो 2046-47 सालको जस्तो निजामती सेवा होइन, अब यो निजामती सेवालाई चाहिँ IT बेसमा जानुपर्छ र यसलाई सरुवा बढुवा पदस्थापना लगायतका कुराहरूलाई चाहिँ अलिक व्यवस्थित गर्दै जानुपर्छ भनेर हाम्रा दस्तावेजहरूले बोलेको विषय र नेपाल निजामती कर्मचारी सङ्गठनले लामो समयदेखि उठान गरेको विषयवस्तुहरू यहाँहरू सँगै छ।
हजुर,
यो सँगसँगै हामीले सङ्गठनको 12औं महाधिवेशन सम्पन्न गऱ्यौँ र 12औं महाधिवेशन सम्पन्न पश्चात हामीले अब के गर्यौँ भन्दा अबको निजामती सेवालाई सुधार गर्नुपर्छ, निजामती सेवामा चाहिँ अब लाइनमा होइन अनलाइनमा सेवा सुधार गर्नुपर्छ भन्ने विषय उठान गऱ्यौँ र हामीले सरकारलाई यी विषयहरूका साथ हामीले सुझाव पनि पेश गऱ्यौँ र यो सँगै निजामती सेवा ऐन आउँदाखेरि निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गरौँ, सरुवा प्रणालीलाई चाहिँ पारदर्शी जवाबदेही बनाउँ र हामीले भनेका थियौँ पूर्व अनुमान योग्य सरुवा प्रणाली विकास गरौँ र कर्मचारीको वृद्धि विकासलाई चाहिँ सुनिश्चितता गरौँ र यी विषयहरू सँगसँगै अब हामी अहिले राष्ट्रिय स्तरका ट्रेड युनियनको रूपमा कार्यरत छौँ र 2073 साल जेठ 19 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भयो र त्यो निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो कार्यकालको लागि अर्को निर्वाचन गरौँ, त्यसको कार्यकाल सकिएको आज पनि 4 वर्ष भइसकेको छ। सरकारलाई आधिकारिक ट्रेड युनियन मार्फत आफ्ना कर्मचारीका हकहितका विषयहरू आधिकारिक ट्रेड युनियनले उठाउँछ र त्यो आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न गरौँ भन्दा हामीले उठान गरेका विषयवस्तुहरू आजसम्म आएको स्थिति भएन र अहिले नवगठित सरकारले एउटा बुँदा नम्बर 12 मा चाहिँ एउटा राष्ट्रिय दलीय ट्रेड युनियन खारेज गर्ने भन्ने विषय उठान गरेको छ। मैले सर्वप्रथम त यहाँहरू मार्फत यो टिभी टुडे मार्फत मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी निजामती सेवा ऐन 2049 को दफा 53 र निजामती सेवा नियमावली 2050 को दफा 117 ख मा व्यवस्था भएको राष्ट्रिय स्तरका ट्रेड युनियन हौँ भन्ने विषय पहिलो मैले यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो विधानमा, नेपाल निजामती कर्मचारी सङ्गठनको विधानमा हामी कुनै पार्टीको सदस्य हौँ भनेर भनेका छैनौँ र कुनै पार्टीले नेपाल निजामती कर्मचारी सङ्गठन हाम्रो संस्था, हाम्रो विधान त यो संस्था हाम्रो संस्था हो भनेर भनिरहेको अवस्थामा पेसागत माग मुद्दाहरूलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रिय स्तरको ट्रेड युनियनको रूपमा स्थापित भएको छौँ। राष्ट्रिय स्तरको ट्रेड युनियनको लागि के गर्नुपर्छ भन्दा 5000 सदस्य भएको र 20वटा जिल्ला कार्य समितिमा चाहिँ जिल्ला कार्य समिति निर्माण भएको संस्था चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। यो राष्ट्रिय स्तरको ट्रेड युनियन कहाँ दर्ता हुन्छ भन्दा श्रम, हजुर,
आरसीजी, मैले यहाँलाई यहीँनिर रोकेँ। जस्तै यहाँ आरसीजी, म थोरै रोकेँ। यहाँ नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको महासचिव भइराख्दाखेरि,
नेपाल निजामती कर्मचारी सङ्गठन, हजुर।
नेपाल निजामती कर्मचारी सङ्गठनको महासचिव भइराख्दाखेरि हामीले जसरी चाहिँ जनताले डेलिभरीको कुरा चाहिँ जुन प्राप्त गर्न पाउनु पर्थ्यो, त्यो जनतालाई चाहिँ त्यो नैसर्गिक अधिकार छ। तर राज्यको स्थायी सरकार भनेको कर्मचारी संयन्त्रले जनताका अपेक्षा अनुसार काम नगरेकै कारणले त यो प्रश्न उठेको होला नि।
होइन, प्रश्नको यस्तो छ, तपाईँको प्रश्नको जायजै विषय छ। हामीले के भन्यौँ भन्दा
हजुर,
मैले यहाँलाई भने हामी 11औं महाधिवेशन सम्पन्न गर्दा हामीले के गर्नु अब सुरु गर्नुपर्छ भन्दा अब सेवा प्रवाहलाई व्यवस्थित गरौँ। त्यो सेवा प्रवाहलाई व्यवस्थित गर्नको लागि के गरौँ भन्दा कार्यालयमा सेवाग्राहीलाई पहिलो प्राथमिकता गरेर हामी राखौँ। सेवाग्राही मैत्री जो अलि बढी जनसम्पर्क हुने कार्यालय छ, त्यो जनसम्पर्क हुने कार्यालयमा अब हामीले कुनै बिचौलिया होइन, त्यहाँ चाहिँ हामीले हेल्प डेस्क राखौँ जहाँ हाम्रो कर्मचारी हाम्रो सेवा दिने ठाउँमा हाम्रो कर्मचारीले त्यो सेवाग्राहीलाई सहजीकरण गरोस्। त्यसपछि हामीले मुस्कानसहितको सेवा भन्यौँ। हामीले सरकारले ल्याएको नीतिअनुसार मुस्कानसहितको सेवा, शिष्ट व्यवहार, धन्यवादसहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता जाहेर गरेर हामीले हाम्रा विषयवस्तु, तपाईँले मैले अहिले यो आउँदा तपाईँले भनेको विषयवस्तु होला भन्ने होला नि, त्यो होइन। हामीले के भन्यौँ भन्दा सरल सहज सरकार र सरल प्रक्रियाको अभियान सञ्चालन गर्नको लागि सरकारलाई सुझाव दियौँ। आजभन्दा 5 वर्ष अगाडि, आजभन्दा 2 वर्ष अगाडि हाम्रा दस्तावेजमा बोलेको विषय मैले यहाँलाई भन्दैछु। अनि अर्को विषय के भन्यो भन्दाखेरि अब हामीले दिने सेवा निगाहमा होइन, अधिकारमा आधारित सेवा प्रदान गरौँ। आज हामीले भन्दैछौँ कुनै सेवा प्रदान गर्ने कार्यालयमा जाँदा सबभन्दा पहिला के गर्दैछौँ भन्दाखेरि हामीले हाम्रो कार्यालय, त्यो कार्यालयमा को कर्मचारी छ, त्यहाँ को चिनेको मान्छे छ भनेर सोध्यो, त्यो होइन नि अब सेवा दिने। त्यो सेवा दिने ठाउँमा चाहिँ यो सेवा प्रवाहलाई अब निगाहमा होइन अधिकारमा आधारित सेवा प्रदान गर्न आउने कर्मचारीले आफ्नो सेवा प्रवाहलाई आफ्नो अधिकारको रूपमा स्थापित गरेर सेवा पाउनुपर्छ भन्ने विषय कुरा गऱ्यौँ। अर्को विषय, हिजो सरकारले गरेका कामलाई यो सेवा प्रवाहलाई अलिक झन्झटिलो सेवा प्रवाह थियो, झन्झटिलो सेवा प्रवाहलाई पनि अब एकद्वार प्रणालीबाट सेवा प्रवाह गरौँ। सामाजिक सेवामा चाहिँ अब त्यो सार्वजनिक सेवा प्रवाह गर्दाखेरि समय कार्डको व्यवस्था गरौँ। कानुनी प्रक्रियालाई अलिक सहज बनाऊँ, जनताले बुझ्ने भाषामा त्यो कानुनी प्रक्रियाको बनाऊँ। विद्युतीय शासन प्रणालीमा जोड दिउँ, अब नागरिक एपहरू आइरहेछ त्यस्ता विषयहरूलाई जोड दिउँ भने त हामीले हिजोदेखि उठान गरेको विषयवस्तु छ। हामीले कहाँनिर ट्रेड युनियनमा भइसकेको हिसाबले हामीले सरकारलाई सहज वातावरण सिर्जना गरेका छौँ। हामीले कहाँ काम गर्नुपर्छ, हामी त्यहाँ जानुपर्छ भनेका छौँ। त्यसकारण हुँदाहुँदै अहिले तपाईँले भनेको भाषा त मिलेन नि त। हामीले के भन्नुहुन्छ, हामीले यी विषयवस्तु उठान गर्दै गइरहेका छौँ। सरकारले त्योतर्फ चाहिँ आफ्नो नीति निर्माण गर्ने त नीति निर्माण गरेको छैन।
हजुर आरसीजी, जस्तै यहाँनिर फेरि मैले यहाँलाई रोकेँ, जस्तै यहाँले भनेका कुराहरू जति पवित्र छन् नि त्यो व्यवहारमा यदि देखिएको हुन्थ्यो भने आज उमेश मैनालीको एउटा शब्दले सापट लिएर यहाँसँग मैले राख्दाखेरि 70% कर्मचारीहरू चाहिँ बेइमान छन्, 30%हरू इमान्दार छन् भन्ने तथ्यलाई वा अर्थात् उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ आधार मानेर मैले यहाँसँग जिज्ञासा राख्दाखेरि अवस्था त यो छ नि सर, यो यति लामो समयसम्म होइन 2049 सालदेखि यताका इतिहासै पल्टाएर हेऱ्यो भने पनि कर्मचारी संयन्त्रकै कारण चाहिँ जनताले अपेक्षा गरे अनुसार सेवा नपाएको त हो नि, यो कुरा त पक्का हो।
त्यो नगर्दाखेरिको अवस्थामा त हामीले कसरी यसो गर्न सक्छौँ? ए होइन होइन हजुरले भनेको विषय मैले बुझेँ कि, तर त यस्तो छ, तपाईँले भनेको विषय आज हामीले 2049 सालमा निजामती सेवा ऐन 2049 साल आयो, 49 सालमा निजामती सेवा ऐन बन्यो, 2050 सालमा निजामती सेवा नियमावली बन्यो।
हजुर हजुर
त्यो बिचमा द्वन्द्वको क्रममा 2052 सालदेखि के भयो, 2052 सालदेखि नेपालमा द्वन्द्व सिर्जना भयो। द्वन्द्व सिर्जना करिब 10 वर्ष त्यो द्वन्द्वमा काम गर्ने पनि कर्मचारी नै थिए। 2054 सालमा चाहिँ स्थानीय तहको निर्वाचन भयो। त्यो स्थानीय तहको निर्वाचन 2059 सालसम्म जनप्रतिनिधि हुनुहुन्थ्यो। त्योभन्दा अर्को 15 वर्ष चाहिँ निजामती सेवालाई जनताको घर दैलोमा पुग्ने त्यही एउटा गाविस सचिव थियो, त्यही एउटा स्वास्थ्यको कर्मचारी थियो, त्यही एउटा कृषिको कर्मचारी थियो। अहिले भनेको जस्तो 70%मा कसलाई आधारमा 70% भन्नुभयो, उहाँले भन्ने विषय होला, उहाँले भनेको विषय हुनसक्छ, तर कसलाई आधारमा त्यति बेला 2054 सालदेखि 2059 भन्दा पछि 59देखि 54को 59देखि 74को अवधिसम्म त जनताको घर दैलोमा प्रत्यक्ष निगरानी गर्ने सेवा प्रदान गर्ने कर्मचारी त कर्मचारी थियो नि। त्यसमा चाहिँ हाम्रो तल्लो तहको कर्मचारी थियो, त्यहाँ खरदार थियो, त्यहाँ सुब्बा थियो, त्यहाँ अधिकृत थियो, माथिको उच्च प्रशासनिक नेतृत्व गरेर त्यहाँ काम त गरेको थिएन नि त। त्यसपछि त्यो 52देखि 62सम्मको अवधिमा कति कर्मचारीले ज्यान गए, त्यो ज्यान जाने कर्मचारीहरू को थिए त? त्यही सेवा प्रवाहमा खटिएका कर्मचारीहरू थिए, त्यही सेवा प्रदान गर्ने कर्मचारीहरू थिए। त्यस्तो अवस्थामा पनि यो निजामती नेपालको निजामती सेवामा सेवा प्रवाह गर्ने प्रक्रियामा निजामती कर्मचारीले नगरेर त अरू त गरेको त छैन। र हामीले पनि उठान गरेका विषयहरू छौँ होला। 2000 हामीले त्यो विषयहरू उठान गर्दै जाँदा कहीँ गल्ती कमजोरी भयो होला, ल कसले गर्यो त गल्ती कमजोरी, बहस गरौँ नि त, सार्वजनिक बहस गरौँ। हामीले भनेका छौँ सार्वजनिक बहस, उच्च प्रशासनिक नेतृत्व, उच्च राजनैतिक नेतृत्व र ट्रेड युनियन कर्मी बिचमा बहस गरौँ, कसका कारणले गर्दा समस्या भएको छ भनेर हामीले हिजोदेखि उठान गरेका छौँ नि विषयवस्तुहरू।
हजुर, जस्तै जस्तै छ नि आरसी जी, यहाँलाई फेरि मैले जोडेँ।
यी विषयवस्तुहरूमा चाहिँ लागू नगर्ने, कर्मचारी चाहिँ 70% कर्मचारी चाहिँ गलत भयो भनेर भन्ने त भाषा निर्माण त भएन नि त।
हजुर हजुर, हो, यो भाष्यको बारेमा यहाँले जे प्रतिक्रिया राख्नुभयो त्यो सँगै मैले एउटा अर्को जिज्ञासा के राखेँ भने, जस्तै कर्मचारीलाई हामी राष्ट्रसेवक भनेर भन्छौँ। राष्ट्रसेवक भनेको त्यो साझा व्यक्तित्व हो, त्यो ऊ व्यक्ति मात्रै होइन, राज्य उसका अभिव्यक्ति उसका क्रियाकलापबाट झल्किन्छ, जनताले त्यो अनुभूति गर्ने प्रत्याभूति गर्ने विषय हो।
हो हो
तर कर्मचारी सङ्गठन पनि पार्टीकै झन्डा बोकेर पार्टीकै प्रचारमा अनि पार्टीकै प्रतिनिधि भएर महाधिवेशनमा जाने जो एउटा प्रवृत्ति छ नि, अझ यति मात्र होइन, जति पार्टी खुल्छन् त्यति पार्टीहरूका कर्मचारी सङ्गठन बन्ने प्रवृत्ति जो छ, यसले त पक्कै पनि कर्मचारीमाथि प्रश्न त धेरै उठाइरहेछ नि।
हो होइन, यसमा ओके, हजुर भनेको विषय एकदम ठिक हो। यहाँ मैले के जोड्न चाहन्छु भने निजामती सेवा ऐनमा आचरणको महल छ।
हजुर
आचरणको महलमा कुनै पनि राष्ट्र सेवक कर्मचारीले या निजामती कर्मचारीले चाहिँ पार्टी के अरे कुनै पनि राजनीतिक दलको सदस्यता लिन पाउन छैन भन्ने व्यवस्था उल्लेख गरिएको छ। एक दोस्रो विषय ट्रेड युनियनको विषय। मैले यहाँलाई के विषय उल्लेख गर्न चाहन्छु भने निजामती सेवा ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार 5000 सदस्य भएको र 20वटा जिल्ला कार्य समितिमा सदस्य भएको त्यो निजामती त्यो ट्रेड युनियन दर्ता गर्दा त्यो दर्ता गर्ने नियामक निकायले हेर्नु पर्यो। नियामक निकायले यो ट्रेड युनियन यो फलाना ट्रेड युनियनको सदस्य भइसकेको मान्छे फेरि यहाँ कसरी आयो what question गर्नु पर्यो। त्यहाँ त हामीले भनेका छौँ, हामीले अन्य ट्रेड युनियन खोल्दाखेरि यी सदस्यहरू चाहिँ यो कारणले गर्दा अर्को ट्रेड युनियन चाहिँ स्थापना गर्न पाउनुहुन्न भनेर हामीले त्यो के अरे श्रम तथा रोजगार प्रवर्धन विभागले हामीलाई त्यो सार्वजनिक सूचना निकाल्दा हामीले सार्वजनिक सूचना गर्दाखेरि यो सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठनको सदस्य हो, त्यसकारण यो सङ्गठन खोल्नको लागि गलत छ भनेर त हामीले भनेका छौँ। त्यो विषय त नियामक निकायले हेर्न पर्यो। नियामक निकायले कारवाही गर्दा तपाईँले भने जस्तो कुनै पार्टीको अधिवेशनमा जाँदा कारवाही गर्नु पर्यो। हामीले भनिरहेको छौँ त हामी कुनै पनि दलको ट्रेड युनियन होइनौँ। नेपाल निजामती कर्मचारी सङ्गठन 2047 साल वैशाख 7 गते स्थापना भयो र त्यो सङ्गठन निरन्तर 2064 सालसम्म लाग्यो र आजसम्म पनि करिब 35 वर्ष हामी निरन्तर रूपमा लागिरहेको छौँ। तर यो बिचमा भएका सङ्गठनहरू खोल्दा, बिचमा नयाँ सङ्गठन स्थापना हुँदा के कारणले स्थापना भएको, किन यो हुन मिल्छ कि मिल्दैन भन्ने विषय त आदि जो नियामक निकाय हो त्यो नियामक निकायले गर्नु पर्यो।
हजुर
नियामक निकायले पनि हामीलाई दोष लाउने, जो हिजो द्वन्द्वको क्रममा जनप्रतिनिधि नभएको क्रममा चाहिँ तल्लो तहका कर्मचारीले चाहिँ गाउँ गाउँ गएर सेवा प्रदान गरेका छन्।
हजुर
उच्च प्रशासनिक नेतृत्वले पनि 70% कर्मचारीहरू गलत छन् भन्ने, अनि राजनीतिक नेतृत्वले पनि त्यसो गर्ने हुँदा कर्मचारीको मारमा त आज हेर्दैछौँ, आज तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न ठाउँमा चाहिँ कर्मचारीको मारमा कर्मचारीहरू परिरहेको छ। त्यो अवस्थामा बोल्ने निकाय त ट्रेड युनियन नै हो नि त। त्यो त्यसै ट्रेड युनियन हामीले कानुनले दिएको अधिकार, सङ्गठनले दिएको, अरे संविधानले दिएको अधिकार, आइएलओ अभिसन्धिलाई आधार बनाएर हामीले ट्रेड युनियन स्थापना गरेको हो।
हजुर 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 आसी हजुर हजुर हो, पक्कै पनि संविधानको धारा 34 ले यहाँहरूलाई ट्रेड युनियन खोल्न पाउने अधिकार दिएको छ। यो पेसागत हकका लागि हो, राजनीति गर्नका लागि होइन।
होइन
तर आज पार्टी जति छन् त्यति चाहिँ कर्मचारी सङ्गठन हुने प्रवृत्ति र सरुवा बढुवाका लागि नेतालाई धाउने जे हामी अभ्यास गऱ्यौँ नि, त्यस कारणले पनि त निजामती क्षेत्रमा यति धेरै प्रश्न उठेको होला नि।
होइन, हामीले भन्यौँ, हामीले के भन्यौँ भन्दा यो निजामती यो नेपालमा 2072 सालमा संविधान निर्माण भयो। त्यो संविधानको धारा 17ले के भन्यो भने सङ्घ संस्था खोल्ने स्वतन्त्रता दियो, धारा 34ले श्रमको अधिकार दियो।
हजुर हजुर
त्यसपछि चाहिँ यो सार्वजनिक सेवाको मूल कानुनको रूपमा रहेको निजामती सेवा ऐन अलिक चाँडो आउनु पर्थ्यो, निजामती सेवा ऐन आउन सकेन। हामीले भन्यौँ त्यो निजामती कर्मचारी, अहिले तपाईँले भनेको जस्तो सरुवा बढाएको कुरा गर्नुभयो, आज निजामती कर्मचारीमा निजामती सेवामा पदपूर्तिमा समस्या छैन, तपाईँको बढुवामा समस्या छैन, किनभने सिस्टमबाट बढुवा हुन्छ, पदपूर्ति लोकसेवाले सिस्टमबाट गर्दा सरुवा प्रणालीमा उच्च प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व, ट्रेड युनियन जो जो जोडे पनि उच्च प्रशासनिक त्यो कानुन निर्माण गर्दा के गरेको हुन्थ्यो भने हामीले भनेका छौँ त, हामीले उच्च प्रशासनिक नेतृत्व, उच्च राजनीतिक नेतृत्वलाई हामीले के भनेका छौँ भन्दा बरु यो पूर्व अनुमान योग्य सरुवाको विषयमा हामीले अध्ययन गरेका छौँ, त्यो हामीले तपाईँलाई सुझाव दिएका छौँ।
हजुर
पूर्व अनुमान योग्य सरुवा प्रणालीलाई व्यवस्थित गरौँ त। आज दुई वर्ष काठमाडौँ जिल्ला प्रशासनमा काम गर्दै गरेको कर्मचारी त्यसपछि मेरो फलानु जिल्लाको प्रशासनमा हुन्छ या फलानु जिल्ला हुलाकको कार्यालयमा मेरो सरुवा हुन्छ भन्ने कुरा पूर्व अनुमान योग्य सरुवा प्रणाली व्यवस्थित गरौँ हामीले भन्यौँ। त्यसपछि आज यहाँ काम गर्दै गरेको एउटा कर्मचारीले चाहिँ काम गर्छ, उसले कर्मचारीले काम गर्दै गरेको कार्यालयमा चाहिँ त्यहाँ कार्यालयको प्रगति हुन्छ 50%, निजामती कर्मचारीले पाउँछ 70% कार्य सम्पादन, 100% पाउँछ कार्य सम्पादन मूल्याङ्कन। यो कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ बनाउँ, निजामती सरुवा प्रणालीलाई व्यवस्थित गरौँ, कार्य सम्पादन प्रणालीलाई चाहिँ वस्तुनिष्ठ बनाउँ। हामीले बढुवा प्रणाली व्यवस्थितै छ, के अरे नियुक्ति प्रणाली व्यवस्थितै छ र यी कुरालाई सामूहिक सौदाबाजीको विषय हामी त भन्छौँ त। त्यसपछि निजामती कर्मचारी सङ्गठन हजुर
हजुर आरसी हजुर ठ्याक्कै म यहाँनिर जोडेँ फेरि। जस्तै अब सरुवा बढुवाका कुरा छन्, जस्तै आरसी अधिकारी चाहिँ अब कर्मचारी सङ्गठनको एउटा महासचिव भएपछि ऊ सधैँभरि सिंहदरबारमै बसेर जागिर खाइराख्ने, तर एउटा सङ्गठनमा पहुँच नभएको एउटा कर्मचारी चाहिँ हुम्ला जुम्लामा चाहिँ वर्षौँसम्म थन्किराख्ने, यो नियति त हामीसँग छ नि, यो अनुभव त छ, हामी यो त देखिरहेकै छौँ नि।
ल भन्नु त, त्यसका लागि त भएन, त्यसका लागि नै भन्यो। तपाईँले भन्नुभयो आरसी अधिकारीको कुरा गर्नुहुन्छ भने आरसी अधिकारी हिजो जिल्ला विकास समितिको कार्यालय तपाईँले रोल्पा रुकुममा बसेर आएको पनि त हेर्नु पर्ला नि त।
हजुर
अनि त कहाँ बसेको छ भने त हाम्रो पिआइएसमा देखिन्छ नि त। मैले एउटा उदाहरण मेरो भने हामीले हिजो गरेको काम, त्यसका लागि त हामीले के भन्यौँ भन्दा पूर्व अनुमान योग्य सरुवा प्रणाली बनाऊ भन्यो।
हजुर
त्यो पूर्व अनुमान योग्य सरुवा प्रणालीमा के भन्यो भन्दाखेरि आज आरसी अधिकारी सिंहदरबारभित्र भएको आरसी अधिकारी 2 वर्षपछि जिल्ला प्रशासन कार्यालय रोल्पामा जागिर खानुपर्छ, त्यसपछिको 2 वर्षपछि जिल्ला प्रशासन कार्यालय इलाममा जागिर खानुपर्छ भन्ने विषय त हामीले के भन्यौँ भन्दा हामीले डाटा बनाएर, हामीले ऊ बनाएर, हामीले हाम्रो अध्ययन गरेर पूर्व अनुमान योजना सेवा प्रणालीलाई यसरी गर्न सकिन्छ, कार्य समाधान मूल्याङ्कन प्रणालीलाई यसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले सरकारलाई पटक पटक सुझावै प्रस्तुत गरेका छौँ नि सर।
हजुर
त्यो विषयको लागि त राज्यले कानुन निर्माण गरेर सङ्घीय निजामती सेवा 10 वर्षसम्म नआउने र यी ट्रेड युनियनलाई मात्रै दोष लाउने, सानो तल्लो तहका कर्मचारीलाई खरदार सुब्बा अधिकृतलाई मात्रै दोष लगाएर त यो अहिलेको सार्वजनिक प्रशासन, अहिलेको निजामती सेवा, अहिलेको सरकार, अहिले निर्माण भएका सरकारहरू त सफल त व्यवस्थित त हुँदैन नि त।
हजुर हजुर
यी कारणलाई त के गर्नुपर्छ भने कानुन निर्माण गरौँ भन्यौँ भने हामीले पूर्व अनुमान यो सडक प्रणाली रहँदा को कहाँ जानुपर्छ, सिस्टममा जाने कुरा हुँदा सिस्टममा गइयो, समाजमा गर्दा समाजमा कर्मचारी सिस्टममा परे, एउटा सिस्टमले मान्छ, त्यो सिस्टम सबैले मान्न पऱ्यो।
हजुर हजुर।
त्यसको लागि त सिस्टम आउनु पऱ्यो भन्ने चाहिँ हाम्रो माग
अब अलिकति अन्तिममा अब थोरै जस्तै अब अहिलेको बालेन सरकारले ट्रेड युनियन खारेज गर्ने भनेर एकदमै यो सशक्त रूपमा चाहिँ अघि सारेको छ, यसप्रति यहाँको सङ्गठन र यहाँको प्रतिक्रिया के?
यस्तो छ। अब सरकारले आफ्ना विषयहरूलाई त्यहाँ पनि भनेको छ, मैले अरू सुरुमा पनि भनेको छु, दलीय ट्रेड युनियन भनेको छ। पहिलो विषय त हामी दलीय ट्रेड युनियन होइनौँ भन्ने विषय मैले यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर
त्यसपछि निजामती अरे संवैधानिक व्यवस्था अनुसार नेपालको संविधानको धारा 17 र धारा 34 मा व्यवस्था भएको विषय मैले यहाँलाई भनि नै सकेँ। निजामती सेवा ऐन 2049 को दफा 53 र नियमावलीको दफा 17 नियम 117 खमा भएको व्यवस्था अनुसारै हामी क्रियाशील रहेको विषय हो। अर्को विषय, हामी यससँग मात्रै छैनौँ, हामीले आइएलओ अभिसन्धिहरू पनि पास गरेका छौँ। नेपाल पछि रहेका आइएलओ अभिसन्धिहरू 87 जसले सङ्गठित हुने अधिकारको व्यवस्था गरेको छ।
हजुर
आइएलओ अभिसन्धि 98 जसले चाहिँ हामीलाई चाहिँ ट्रेड युनियन खोल्ने स्वतन्त्र रूपमा कर्मचारी ट्रेड युनियन खोल्न पाउने व्यवस्था गरेको छ। आइएलओ अभिसन्धि 151 जसले सार्वजनिक सेवामा पनि ट्रेड युनियनहरू रहन्छन्, ट्रेड युनियनका काम कर्तव्य र अधिकार यी हुन्छन् भन्ने व्यवस्था उल्लेख गरेका कारणले गर्दा अहिले भइरहेको सरकारलाई हामीले भनिरहेको छौँ, हामीले उठान गरेका विषयवस्तुहरू आज सरकारले ल्याएको 100 बुँदामा अधिकांश विषय नेपाल निजामती कर्मचारी सङ्गठनले विगत 15 वर्षदेखि उठान गरेको विषयवस्तु छ। यो सरकारले ल्याएका विषयवस्तुलाई हामीले साथ समर्थन गर्ने, सहयोग गर्ने, किन भन्दा हामीले उठान गरेको विषयवस्तु नि हिजोदेखि हामीले उठान गरेका विषयवस्तुहरूले यसलाई चाहिँ हामीले अगाडि जाने र आएका विषयवस्तुलाई हामी पनि विषयलाई यो विषय यहाँनिर यसरी नमिलेको छ भनेर हामी पनि सरकारसँग वार्ता संवाद सौदाबाजीको छलफलको विषयमा चाहिँ हामीले पनि सरकारलाई कन्भिन्स गर्न सक्छौँ नि त।
हजुर
ती सरकारलाई कन्भिन्स गर्ने विषयमा हामी जान्छौँ।
हजुर। हुन्छ आरसीजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो र मूलत तपाईँ हामी राज्य जसको भए पनि जनतालाई सहज र सरल ढङ्गले सेवा प्रवाह गर्ने कुरा नै महत्त्वपूर्ण विषय हो। यसप्रति यहाँ र यहाँको सङ्गठन पनि त्यतिकै प्रतिबद्ध होस् भन्ने हाम्रो शुभेच्छा शुभकामना पनि छ। अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
एकदम धन्यवाद छ सर। मैले सुरुमै पनि भनेको छु, हामीले यी विषयवस्तुहरू त विगत लामो समयदेखि उठान गरेकै विषयवस्तुहरू हुन्।
हजुर।
लामो समयदेखि उठान गरेका विषयवस्तुलाई जनताको सेवालाई सिरोपर राख्दै, जनताको सेवालाई अगाडि राख्दै सम्पूर्ण कर्मचारीहरूले, हामीले मात्र नेपाल निजामती कर्मचारी सङ्घका सदस्यहरूमध्ये मात्रै होइन, हामीले भनिरहेको छौँ शीघ्र सेवा तीव्र विकासको विषय, मुस्कान सहितको विषय, अब सहज सरकार र सरल प्रक्रियाको अभियानको रूपमा सञ्चालन गर्ने विषय, यी सञ्चालन गर्ने विषयमा नेपाल निजामती कर्मचारी सङ्गठन सधैँ कटिबद्ध हुन्छ। यहाँले महत्त्वपूर्ण राख्ने अवसर दिनुभयो, यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्छु।